पाल्हिनन्दन गाउँपालिका स्तरीय एसईई नतिजा हामी सार्वजनिक गर्न गइरहेको। पाल्हिनन्दन गाउँपालिकाको रिजल्ट यस प्रकार रहेको छ। श्री राधाकृष्ण मावि बिसनपुरामा विद्यार्थी सङ्ख्या 24 रहेको छ र पास हुने विद्यार्थी चाहिँ 10 जना। 24 जना विद्यार्थीमध्ये 10 जना मात्र पास भएको छन्। यसको पर्सेन्टेज बनेको छ 41.67। त्यसै गरी श्री राजनारायण मावि गेर्मी, टोटली विद्यार्थी सङ्ख्या रहेको छ 35 जना र पास 35 जनामा मात्र 7 जना मात्र पास भएको छन्। पर्सेन्टेज बनेको छ 20। त्यसै गरी श्री जनता मावि लोहरौली, 34 जना विद्यार्थीमध्ये जम्मा 15 जना मात्र पास भएको रहेछन् र रिजल्ट बनेको छ 44.11। त्यसै गरी श्री सिद्धार्थ मावि कुस्मा, टोटली विद्यार्थी सङ्ख्या रहेको छ 29 जना, 29 जनामा जम्मा 10 जना पास भएको रहेछन् र पर्सेन्टेज बनेको छ 34.48। त्यसै गरी श्री बाल शिक्षा निकेतन माविमा टोटली विद्यार्थी सङ्ख्या रहेको छ 47 जना र 47 जनामा जम्मा 10 जना मात्र पास भएको रहेछन्। रिजल्ट बनेको छ 21.28 हो। त्यसै गरी श्री हरपुरा मावि हरपुरको टोटली विद्यार्थी सङ्ख्या 42 जना रहेको छन्। 42 जनामा जम्मा 33 जना विद्यार्थी पास भएको रहेछन्। रिजल्ट बनेको छ 40.24। त्यसै गरी श्री सुखदेव माविमा टोटली विद्यार्थी सङ्ख्या रहेको छ 44 जना। 44 जनामा जम्मा 8 जना विद्यार्थी पास भएको रहेछन्। रिजल्ट बनेको छ 18.18। त्यसै गरी अब हामी संस्थागत विद्यालयतिर लाग्छौँ। संस्थागत विद्यालयमा न्यू सनराइज इङ्ग्लिस बोर्डिङमा टोटली विद्यार्थी सङ्ख्या रहेको छ 23 जना। 23 जनामा 23 जना विद्यार्थी पास भएको रहेछन्। रिजल्ट बनेको छ 100%। त्यसै गरी शान्ति निकेतन इङ्ग्लिस स्कुल विजयपुरमा टोटली 18 जना विद्यार्थीमध्ये 18 जना नै पास भएको रहेछन्। रिजल्ट बनेको छ 100%। त्यसै गरी महेशपुर मुनलाइट इङ्ग्लिस महेशपुरमा टोटली विद्यार्थी सङ्ख्या रहेको छ 21 जना। 21 जनामा 17 जना पास छन्। रिजल्ट बनेको छ 80.95। त्यसै मुनलाइट भैरहवा इङ्ग्लिस भैरहवामा टोटली विद्यार्थी सङ्ख्या रहेको छ 29 जना। 29 जनामा 24 जना पास भएको रहेछन्। टोटली रिजल्ट बनेको छ 82.76 है। र यो चाहिँ पाल्हिनन्दन गाउँपालिका स्तरीय एसईईको रिजल्ट रहेको छ। कुन विद्यालयले कति पर्सेन्टेज लिएर आएको छ, कुन विद्यालयले कति विद्यार्थी पास गराउन सफल भएको छ र कति विद्यार्थी फेल भएको छन् कुन विद्यालयमा, त्यसको विवरण हामी दिइसकेको छौँ। हस्त, धन्यवाद।